छ मेरो पनि। म एमालेको नेता हुँ, तर म पर्सनल क्यापेसिटीमा आएको छु आज यहाँ। त्यस हुनाले कतिपय मेरा आफ्ना निजी विचारहरू पनि यहाँ छन्। मैले चाहिँ कहाँबाट सुरु गरौँ भन्ने मलाई लागिरहेछ भने एउटा भनाइ छ, when the politics get start boring then development start. जब राजनीति मान्छेलाई काम नलाग्ने विषय हो भन्ने जब सुरु हुन्छ त्यसपछि विकास सुरु हुन्छ भनाइ छ। अर्थात् अहिले नेपालमा झन्डै झन्डै 3 लाख मानिसहरू चाहिँ के हो भने राजनीतिलाई पेसा बनाएर हिँडिरहेको म देख्छु। नयाँ पुस्ताका नयाँ पार्टीहरू पनि फेरि पेसा बनाउनै लागेको देख्छु म। त्यसमाले मलाई चाहिँ के चिन्ता छ भने अब पनि बन्दैन कि भन्ने चिन्ता छ। हिजो बनेन भन्ने गुनासो होइन, अब पनि बन्दैन कि भन्ने चिन्ता छ। किनभने हरेक मान्छेले मा एउटा वर्किङ कल्चर कसरी ल्याउने होला, काम गर्ने संस्कार र संस्कृतिको विकास नगरेसम्म देश कसरी बन्छ होला, यो आजको मेजर इस्यु हो भन्ने मलाई लाग्छ। प्रत्येकले काम गरेर खाने एउटा स्थिति हामीले सिर्जना गरौँ भन्ने लाग्छ। त्यसैमा हाम्रो क्याम्पेनिङ हुनुपर्छ भन्ने पनि मेरो चाहिँ जोड छ। दोस्रो, मैले छोटो छोटोमा जान्छु, तपाईँहरू समयको कुरा पनि यहाँ छ। के गरी सुधार गर्ने भन्दा एउटा मेजर हर्डल मैले आफूले देख्दाखेरिमा चाहिँ हाम्रो ब्युरोक्रेटिक रिफर्म चाहिँ च्यालेन्जिङ विषय छ। त्यहाँ पसेपछि सबैलाई त्यस्तै बनाइदिन्छ। यसको रिफर्म कसरी गर्ने होला भन्दा मैले धेरै ठाउँमा भन्ने गरेको छु, सरकारले गर्नु पर्यो। युवाहरूको पनि मैले त्यही सुन्छु क्या, सरकारले गर्नु पर्यो। सरकारले गर्ने भनेको चाहिँ कर्मचारीलाई बलियो बनाउने, ब्युरोक्रेसी बलियो बनाउने। सरकार भने के पार्लियामेन्टले ऐन बनाइदिन्छ, ऊ छोडेर हिँडिहाल्छ सांसद, त्यसको एक्जिक्युसन कसले गर्छ? ब्युरोक्रेसीले गर्छ। यो मिल्दैन र त्यो मिल्दैन भन्छ उसले। अनि सरकार बलियो भने त कर्मचारी बलियो हो नि, ब्युरोक्रेसी बलियो होइन। त्यस कारणले सरकार कम बनाऊ, थोरैभन्दा थोरै ऐन कानुन बनाऊ, धेरैभन्दा धेरै काम गर्न सक्ने वातावरण ओपन गरौँ भन्छु म चाहिँ। धेरै सरकार चाहिँदैन, मिनिमल गभर्मेन्टको वकालत गर्छु म। जम्मै सरकारले गर्ने भन्यो भने काम हुँदैन। मेरो चाहिँ अब्जर्भेसन, मेरो मूल्याङ्कन त्यहाँ छ। एउटा तरिका छ के गर्दा यो रिफर्म हुन सक्ला भन्दा कर्मचारीको सरुवाको एउटा सफ्टवेयर डेभलप गरेर 2 वर्षमा यहाँ, 4 वर्षमा यहाँ, 8 वर्षमा यहाँ भन्ने एउटा प्रणाली लागू गरिदियो भने सायद यो कर्मचारीको सरुवा र बढुवा यी तमाम कुरामा मात्रै नेताहरूको इन्गेजमेन्ट समाप्त हुन्थ्यो र कर्मचारीको दौडधुप पनि समाप्त हुन्थ्यो। एउटा रिफर्म गर्दाखेरि नयाँ पिँढी जो अहिले कुरा गरिरहेछ उसले पनि सुधार गर्नुपर्छ भनेको छ, तर सुधारको मैले एजेन्डा चाहिँ बुझिरहेको छैन, के गरे सुधार हुन्छ भनेर। हुटुटी छ, हुटुटीले त केही पनि हुँदैन नि। तपाईँ 1 2 3 स्टेप चाल्नु पर्यो नि, के गरी गर्ने। त्यस कारणले त्यस्तो सफ्टवेयर डेभलप गरौँ जसले ट्रान्सफर मेकानिजम चाहिँ साइन्टिफिक होस्। अर्को मैले देखेको चाहिँ पोलिटिकल पार्टी रिफर्मको एउटा ठुलो च्यालेन्ज मैले देखाएको छु। लोकतन्त्रमा पार्टी चाहिँ सबभन्दा मेजर कुरा हुँदो रहेछ। राजतन्त्रमा राजा, लोकतन्त्रमा पार्टी मेकानिजम हुँदो रहेछ। पार्टी रिफर्म भएन भने पनि यसले सिस्टमिक सुधार हुँदो रहेछ। यो संविधान बनाउनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे पात्र हुँ म। अघि पनि म चर्चा गर्दै थिएँ हामी यो बैठकमा आउनुभन्दा अगाडि। यदि त्यो संविधानमा 2 पटकभन्दा पार्टीको सभापति कोही पनि हुन नपाउने भन्ने व्यवस्था गरिदिया भए सायद यो लुछाचुँडी हुँदै हुँदैन थियो। यो संविधानमा राख्नुपर्ने विषय रहेछ। मैले त्यो पुराना मात्रै होइन, नयाँ पनि छोड्नेवाला छैनन्, मैले देखिसकेको छु। नयाँ उही रोग छ नयाँमा पनि। यो प्रणाली राख्नुहोस्, कोही नयाँ हुनेवाला छैन, जम्मै पुराना हुनेवाला छ। त्यस कारणले दुईटा काम गरौँ भन्छु म यसको लागि रिफर्मलाई। एउटा, संविधानमा दुईचोटिभन्दा पार्टीको प्रमुख हुन नपाउने प्रणाली गरौँ। दोस्रो, प्राइमरी इलेक्सनबाट चाहिँ उम्मेद्वार तय गर्ने प्रणाली कानुनमा हालिदिउँ र पार्टीका सदस्यले भोट गरेको मान्छे नै जसले बढी चाहिँ प्राप्त गर्छ त्यही नै टिकट पाउने र नेताले कुनै उसको डिस्क्रिसनरी पावर प्रयोग गर्न नपाउने प्रणाली गऱ्यौँ भने बल्ल त्यसले रिफर्म ल्याउँछ।
अर्को मैले यहाँ करप्सन कन्ट्रोलको कुरा धेरै देखेँ मैले, तर कसरी राम्रा मान्छे ल्याएर कि अहिले कतिपय मान्छेले के भन्छन् भने सिआइए यो अख्तियार बलियो बनाएपछि करप्सन कन्ट्रोल हुन्छ। अख्तियार बलियो बनाएर यो देश ध्वस्त भएको छ। तपाईँहरूलाई भन्नुहुन्छ भने कतिलाई लाग्ला यो उल्टो कुरा गर्यो यसले। सबैभन्दा जनताले जवाफदेहिता कोबाट खोज्छ? निर्वाचित मान्छेबाट होइन, प्रधानमन्त्री सरकारसँग होइन। अहिले सबभन्दा ठुलो को? प्रधानमन्त्रीलाई अख्तियारले थुन्छ, सभामुखलाई थुन्न सक्छ, संसदको प्रमुखलाई, न्यायालयको न्यायाधीशलाई पनि न्यायालयबाट रिटायर्ड भएपछि थुन्न पाउँछ सम्पत्तिको केसमा, सेनालाई बहाल हुँदा थुन्न पाउँदैन, रिटायर्ड भएपछि थुन्न पाउँछ सम्पत्तिको केसमा। यो जम्मैभन्दा शक्तिशाली चाहिँ अहिले अख्तियार हो। प्रधानमन्त्रीभन्दा पावरफुल, संसदभन्दा पावरफुल, अदालतभन्दा पावरफुल, सेनाभन्दा पावरफुल। अनि तपाईँले खोजिरहनु भएको छ नतिजा कहाँबाट भन्दा यो संस्थालाई बलियो भने जम्मैलाई मुद्दा लगाइदिन्छ, कोही काम गर्नेवाला छैन, कोही पनि काम गर्दैन। 20 अरबको प्रोजेक्टमा 20 अरब भ्रष्टाचार हुन्छ, जम्मै मुद्दा हाल्छ। 20 अरबमा त ल 4 अरब त काम गरे होला नि, ल 5 अरब 10 अरब काम गरे होला, 20 अरबमा 20 अरब भ्रष्टाचार हुन्छ? कुन त लजिक हो, म त बुझ्दिनँ। त्यस कारणले यदि अनइलेक्टेड संस्थालाई तपाईँले सुप्रिमो पावर दिनुभयो भने त्यो देश कहिले बन्दैन, कहिले बन्दैन। त्यस कारणले अहिले हाम्रो देशमा एउटा चाहिँ के भने हाम्रो डेभलपमेन्टलाई चाहिँ ह्याम्पर गर्ने एउटा निकाय त्यो बनेको छ। ब्युरोक्रेसीमा बस्ने धेरै साथीहरू यहीँ कति हुनुहुन्छ उहाँहरूलाई थाहा छ। सचिव हुन्जेल अयोग्य, अख्तियारमा गएपछि योग्य, कसरी हुन्छ मान्छे? छक्क पर्छु क्या म। सचिव जम्मै अयोग्य नेपालमा, कोही काम गर्दैन, सबै चोर हो भन्ने, अख्तियारमा गएपछि शक्तिशाली योग्य भनेपछि त केही समस्याहरू छन् नि, छैन? यसको इन्भेस्टिगेसन, यसको राम्रो तार्किक निष्कर्षमा हामी अध्ययन गर्नुपर्छ, खालि सेन्टिमेन्टल होइन। करप्सन कन्ट्रोल गर्ने छ उपाय अरू छन्, जाउँ न डिजिटल ट्रान्ज्याक्सनमा जाउँ त। मैले धेरैचोटि भनेको छु, 500 र 1000को नोट कारोबारलाई बिस्तारै बजारबाट आउट गरिदिनुहोस्, भ्रष्टाचार कसरी हुन्छ? 1 करोड घुस खानु पऱ्यो भने एक ट्रक पैसा लानुपर्छ, 100को मात्रै नोट छाप्नुहोस् त, त्यसपछि नियन्त्रण हुँदैन। हामी त्यो चाहिँ काम नगर्ने, खालि बकमफुसी कुरा गरेर कहिले कन्ट्रोल हुन्छ? त्यस हुनाले क्रमशः करप्सन कन्ट्रोल भनेको डिजिटल ट्रान्ज्याक्सनको प्रमोसन, क्यासको बिस्तारै रिडक्सन गर्दै जाने हो। यो बाटोबाट मात्रै करप्सन कन्ट्रोल हुन्छ, अरू कुनै बाटो छैन। अब अर्को कुरा पनि मैले हेरिरहेको छु कि नेपालमा काम हुन नदिने इन्टरनेसनल एजेन्सिजहरू पनि छन्। जस्तो उदाहरणको लागि केवाइसी, नो your customer. नेपालमा जस्तो कस्तो छ भने पहिला 2001 को चाहिँ अमेरिकाको चाहिँ ट्विन टावरको केसपछि ड्रग मनी र हतियार मनी चाहिँ लाई रोक्न भनेर आयो। अहिले त्यसभित्र एन्टी मनी लन्ड्रिङभित्र के हालिदियो? करप्सन मनी भनेर हालिदियो। करप्सन भनेको त ट्याक्स छल्नु पनि करप्सन हो। नेपालमा यी तपाईँहरू जति पनि हुनुहुन्छ जम्मैलाई जेल हालिदियो हुन्छ एकचोटि। किन घर जग्गा किन्ने हो भने मालपोतमा गयो, किन बेकार कर दिनुहुन्छ भन्छ लेखन दासले। तपाईँलाई अलिकति फाइदा हुन्छ, अलिकति उता भित्र दिन्छु, अलि यता बाहिर मिलाउँछु, हजुर किन बेकार तिर्ने भन्छ। कागजमा लेख्छ 30 लाख, पैसा बुझ्छ 1 करोड, ब्याङ्कमा लगेर राखौँ, सोर्स छैन, सबै थुनिन्छ कि थुनिँदैन? त्यस हुनाले यो प्र्याक्टिकल प्रब्लमहरू अब नेपालमा पैसा राखौँ इलिगल, अमेरिकामा जाँदा चाहिँ सबै लिगल हुन्छ। तपाईँलाई थाहा छ नेपालमा घर जग्गा बेच्नेले अमेरिकामा कसैको रोकिएको मलाई थाहा छैन, ब्याकडोरबाट पैसा जान्छ, नेपालमा घर जग्गा बेचेर आएको भनेपछि सबै एक्सेप्ट। त्यस कारणले यसभित्र हामीले यो इन्टरनेसनली पनि फाइट गर्नुपर्छ। हाम्रो आफ्नो कुरा चाहिँ, हाम्रो आफ्नो कल्चरल कुरा पनि छ, हाम्रो कर तिर्ने कल्चरको समस्याहरू छन्, त्यसलाई क्रमशः डेभलप गर्छु एउटा अवधिमा भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै अर्को मैले देख्छु यो वन रुख काट्ने, इन्टरनेसनली हामीले एजेन्सी विभिन्न संस्थामा साइन गरिदिएका छौँ, रुख काट्यो भनेदेखि चाहिँ इन्भाइरोमेन्ट खतम हुन्छ भनिदिएको छ, कागज लेखिदिने जम्मै विदेशी छन् कन्सल्टेन्ट, हाम्रा कर्मचारीले त्यहाँ सही मात्रै गरेको छ, हजुरलाई म 4वटा विदेश भ्रमण भनेर राखिदिएको छ, रुख काट्नु पऱ्यो, एउटा पनि रुख काट्न सकिँदैन, न हाइड्रो पावरलाई न अरूलाई। It is injected ideas. देश बनाउने हो भने रुख काट्नु पर्छ कि पर्दैन? र कति काट्ने र कसरी काट्ने भनेर देशले निर्णय गर्नु पर्दैन। बाटो बनाउने भनेपछि रुख काटिन्छ कि काटिँदैन? बाटो पनि बनाउने र रुख पनि नकाट्ने र अनि कसरी हुन्छ? त्यस कारणले यस्ता कतिपय कन्ट्राडिक्टरी कुराहरू नयाँ ढङ्गले रिभ्यू गर्नु जरुरी छ। त्यसै गरी मैले समय सिद्धिन लाग्यो, मैले अरू केही भन्नुपर्ने थिएँ। अब रिफर्म कसरी गर्ने? अंशभण्ड कानुन छ, जग्गा टुक्रिया टुक्रै छ, चक्लाबन्दी गर्ने भनेर हामी ठुल्ठुला आवाज उठाउँछौँ। हाउ कसरी गर्ने? अरू देशमा अंशभण्डको कानुन हुँदै हुँदैन, सम्पत्तिमा 40% ट्याक्स लाग्छ बाबुआमाको सम्पत्ति ल्याउनलाई। जति हामी उदाहरण दिन्छौँ नि विदेशका। त्यस कारणले हाम्रा सम्पत्ति सम्बन्धी ऐनदेखि कतिपय हाम्रो विकासको बाधक छ। त्यस हुनाले म चाहिँ के भन्छु भने जमिनमा एग्रिकल्चरल ल्यान्डमा नो ट्याक्स भनिदिउँ, उद्योगको जमिनमा नो ट्याक्स भनौँ, अरू जमिनमा according to the usage tax भनौँ, त्यसपछि सिलिङ हटाइदिउँ भन्नेमा छु म। सिलिङ हटाइदिए हुन्छ। अहिले यही सिलिङको कारणले हाम्रो देशमा इन्डस्ट्री आइरहेको छैन। अब तर हामीसँग सम्भावना छ के सबै समस्या मात्रै छन् त? म चाहिँ के भन्ने गरेको छु भने नेपालको दुईटा छिमेकमा 2 अरब 85 करोड मानिसहरू बस्छन्। ती जम्मैलाई अमेरिकाले भिसा दिँदैन, युरोपले पनि दिँदैन, अस्ट्रेलियाले पनि दिँदैन, ती आफै इन्डिया चाइना हुन्छन्। ती आफ्नो देश विकास गर्न बाध्य छन्। त्यो देश विकास भयो भने त्यसको इम्प्याक्ट हाम्रो देशमा पर्छ। हामीले टुरिज्ममा मात्रै 10, 15, 50 लाख मान्छे दुईतिरबाट 50-50 लाख अथवा 20-20 लाख 30-30 लाख ल्याउने हो भने 15 वर्ष कन्टिन्युसली हामीले यो काम गर्ने हो भने हाम्रो देशको पर क्यापिटा इन्कम 15 देखि 20 हजार डलरमा हामी अहिले नै जान सक्छौँ। त्यस कारणले we have the possibility. तर डोकामा भाग्य छ भनेर डोकामा दुध दिएर अट्दैन। त्यसको लागि मेहनत र पौरख गर्ने काम युवाहरूले गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। सरकारले त्यसबारेमा आवश्यक नीति बनाइदिनुपर्छ। हिजो किन विकास भएन? नेपालमा रिसोर्स नभएर विकास भएन छ भन्नेमा छु म। ब्रिटिस किन आएन नेपाल? केही नदेखेर आएन। पानी थियो, इलेक्ट्रिसिटी डेभलप भएकै थिएन त्यो बेला, उसलाई नै थाहा थिएन, उसलाई चाहिएकै थिएन। काठ थियो, यहाँदेखि कलकत्ता लानलाई बाटो पनि थिएन, रेलबाट लानु गाह्रो थियो, उतै पाइन्थ्यो। बाँकी बसेका मान्छे लगियो, आजसम्म मान्छे लगा लगै छ। हामी त मान्छे सप्लाई गर्ने देश भयौँ नि। अब बल्ल अहिले एउटा रिसोर्स चाहिँ दैलेखमा एउटा ग्यास देखा परेको छ, नत्र हामीसँग रिसोर्सै रहन्छ। अब टुरिज्म हाम्रो एउटा नेक्स्ट रिसोर्स हो, डेस्टिनेसन हुन्छ। अरू कतिपय कुरा हामी गरौँला, तर यसलाई ठिक ढङ्गले युज गर्न सक्यौँ भने हामी जान सक्छौँ। र अर्को पनि एउटा कुरा म भन्दै, जस्तो किन विकास भएन भन्दा यति धेरै प्रोजेक्टहरू हामी जान्छौँ कि प्रत्येक मान्छेलाई विकास चाहिएको छ। अहिलेको डेभलपमेन्ट मोडल चेन्ज गर्नुपर्छ। त्यो के भने मैले धेरै ठाउँ उदाहरण दिएको छु। दैलेखको नगरपालिका, नारायण नगरपालिकामा एक वर्षमा 109 जना बच्चा जन्मेछन्। अब 5 वर्षपछि पढ्ने तिनीहरू हुन्। त्यहाँ 53वटा स्कुल छन्। ती जम्मैले गाउँ पढाए, जम्मै बाँचे, सरकारी विद्यालयमा पढे, प्राइभेटमा लगेनन्, गाउँ छोडेनन् भने एउटा विद्यार्थीले जम्मा दुईटा विद्यार्थी पाउँछ। अनि यो मोडेल चाहिँ ले देश बन्छ? बन्दैन। विकासको पनि कहाँ प्रोडक्टिभ लगानी गर्ने हो? ठुल्ठुलो लगानीमा, ठुल्ठुला प्रोजेक्टमा लिएर जाने र साना टुक्री आयोजनामा गरिने खर्चलाई रिडक्सन गरेर ठुला मेजर प्रोजेक्टहरूमा चाहिँ टाइममा काम गर्ने गरी देश लाने हो भने हाम्रो देशको ग्रोथ हामी माथि लान सक्छौँ। हामी मात्रै कुनै सतीले सराप गरेको देश होइन। यी जम्मै हाम्रा विगतका अनुभवबाट नयाँ ढङ्गले सिकौँ, देश बन्छ, बन्ने विश्वास लिएर अगाडि बढौँ। धन्यवाद।